नमस्कार विद्यार्थी साथीहरू, मेरो नाम उपमन्यु राधे आचार्य। मलाई चाहिँ धेरै बिबिएस पढ्ने भाइ बहिनीहरूले, साथीहरूले चाहिँ मलाई एकदमै रिक्वेस्ट गर्नुभयो, कोभिडको कारणले हामीले पढाइ पनि पढ्न पनि पाएका छैनौँ, हाम्रो चाहिँ कलेजमा पनि कोर्स कम्प्लिट भएको छैन दाइ, तपाईँहरूले सक्नुहुन्छ भने हामीलाई सहयोग गरिदिनु पर्यो। अब ट्युसन पढ्न जान पनि अहिले अप्ठ्यारो छ किनभने कोभिडले सबैतिर बन्द छ, रुटिन पनि आइसक्यो एक्जामको, तर कोर्स कम्प्लिट भएको छैन भनेर धेरैजनाले रिक्वेस्ट गर्नुभएकोले मैले चाहिँ आफूले जानेका केही कुराहरू म हजुरहरूलाई यहाँबाट सिकाउने प्रयास गर्नेछु युट्युबको माध्यमबाट। किनभने सबै अहिले नेटको पहुँच सबैतिर छ भन्ने हाम्रो बुझाइ छ एउटा कुरा। अर्को कुरा अब यो यहाँ मलाई सहयोग माग्ने साथीहरूको मात्र समस्या नभएर देशैभरि जो जो बिबिएस पढ्दै हुनुहुन्छ सबैहरूको समस्या भएकोले मैले चाहिँ अब एक दुई चारजनालाई भन्दा पनि सबैजनालाई सहयोग होस्, यदि गाह्रै पर्नु भएको छ भने मैले केही एक डेढ घन्टा दिनको समय निकालेर तपाईँहरूलाई सहयोग गर्दा तपाईँहरूलाई सहयोग प्राप्त हुन्छ भने मैले किन नगर्ने भन्ने उद्देश्यले मैले जानेको जे जति जानेको छु त्यो कुराहरू म सेयर गर्न चाहन्छु। अब कतिपय मैले नजानेको पनि हुनसक्छ, कतिपय तपाईँहरूले खोजे जस्तो नहोला पनि र कतिपयलाई खोजे जस्तो पनि प्राप्त होला। त्यो भएर मैले जाने अनुरूप मैले तपाईँहरूलाई सहयोग गर्न गइरहेको छु। र आज हाम्रो एउटा च्याप्टर छ सेयर होल्डर्स इक्विटी भन्ने, जुन बिबिएस फर्स्ट इयरको च्याप्टर 11 मा यो च्याप्टर रहेको छ र same chapter stock holders equity भनेर चाहिँ च्याप्टर 7 एमबिएस फोर्थ सेमेस्टरको यो चाहिँ हामीले अस्मिता पब्लिकेसनको बुक मसँग भएकोले मसँग जुन बुक अभाइलेबल छ त्यही बुकको आधारमा मैले चाहिँ यहाँ भएका क्वेसनहरूको मैले सल्भ गर्नेछु। त्यो हुँदाखेरि अब पहिला सेयर होल्डर्स इक्विटी भनेको बुझ्नु पऱ्यो। कम्पनीलाई चाहिने क्यापिटल भनेको कम्पनी कुनै पनि कम्पनी सञ्चालन गर्नको लागि पुँजीको आवश्यकता पर्दछ र पुँजी जुटाउने एउटा विधि चाहिँ यो सेयर इस्यु गरेर पनि हामी कम्पनीलाई गर्नको लागि आवश्यक क्यापिटल हुन्छ, त्यो क्यापिटल हामीले सङ्कलन गर्ने गर्दछौँ। र त्यो सेयर क्यापिटल गर्दा के हुन्छ, सेयर इस्यु गर्दा कस्तो जर्नल इन्ट्री बन्छ भन्ने कुरा यो च्याप्टरमा छ। धेरै गहिरिएर जानु आवश्यक छैन, एक्जाम पनि आइसकेको छ र म तपाईँहरूलाई धेरै अन्तर्यमा जानुभन्दा पनि कसरी आएको चाहिँ समस्याको समाधान गर्ने त्यो हिसाबले मैले यहाँ, किनभने समय हामीसँग एकदम कम छ, एक्जाम आइसकेको छ, त्यही भएर मैले त्यो हिसाबले हजुरलाई सहयोग पुर्याउने प्रयास गर्नेछु। र यसमा धेरै पनि केही पनि छैन, यो चाहिँ धेरैले गाह्रो पनि भयो, अप्ठ्यारो लाग्यो भने जस्तो पनि मैले बुझ्छु, नबुझे जस्तो च्याप्टर अलिकति कस्तो कस्तो कठिन हो कि जस्तो बुझाइ भएको मैले पाएँ, तर त्यस्तो केही पनि छैन। तपाईँहरूले दुईवटा कुरा केयर गर्नु पऱ्यो, एकदम टेक्निकली पढ्ने एउटा कुरा, अर्को कुरा परीक्षामा चाहिँ कस्तो प्रश्न आउँछ र कसरी सहयोग हुने भने त्यो टेक्निकल हिसाबले मैले तपाईँलाई सहयोग गर्ने प्रयास गर्छु। यसमा धेरै होइन, बढीमा यो च्याप्टरमा चाहिँ बढीमा 6-7 थोक पढ्यो भने हामीले लगभग लगभग च्याप्टर कभर हुन्छ र लगभग आएका प्रश्नहरू सम्भावित प्रश्न जस्तो आउन सक्छन् ती प्रश्नहरू चाहिँ कभर हुन्छ भन्ने। त्यो भएर अब 7वटा कुरा धेरै होइन, बढीमा 7वटा कुरा तपाईँहरूले जान्नु भने यो च्याप्टरै कभर हुन्छ। अब के के हो भन्दाखेरि एउटा कुरा हुन्छ, हामीले कम्पनीमा क्यापिटल जुटाउनको लागि सेयरलाई इस्यु गर्ने गर्दछौँ, भनेको सेयर जारी गर्ने गर्दछौँ। त्यो सेयर जारी चाहिँ क्यासमा भयो भने के हुन्छ, एउटा कुरा यो पर्छ। अब कहिलेकाहीँ के हुन्छ भने सेयर क्यासमा मात्र जारी गरिँदैन, कुनै सम्पत्तिको लागि पनि सेयर इस्यु गरिन्छ। त्यो हुँदा सम्पत्तिको लागि सेयर इस्यु गर्यो भने के हुन्छ, अर्को हुन्छ सेयर चाहिँ सब्सक्रिप्सन एकैचोटि पैसा पेमेन्ट नगरिकन आधा आधा पेमेन्ट गरेर सब्सक्रिप्सन बेसिसमा पनि कहिलेकाहीँ इस्यु हुन्छ। त्यो सब्सक्रिप्सन बेसिसमा चाहिँ सेयर जारी गर्दा, सेयर इस्यु गर्दाखेरि के बन्छ जर्नल इन्ट्री। अर्को हुन्छ तपाईँलाई ट्रेजरी स्टक। ट्रेजरी स्टक भनेको के भने एक्चुअली हामीले कम्पनीले सेयर इस्यु गरिसकेको हुन्छ, त्यो इस्यु गरेको सेयर फेरि कम्पनीलाई नै आवश्यकता पर्छ र उसले फेरि किन्ने गर्छ होइन। त्यो किन्दाखेरि चाहिँ कस्तो जर्नल इन्ट्री बन्छ भन्ने कुरा हामी यहाँ पढ्छौँ। ट्रेजरी स्टकभित्र हामीले दुईवटा कुरा पढ्छौँ। एउटा हुन्छ हामीले ट्रेजरी स्टक किन्दाखेरि चाहिँ आफूले किन्दाखेरि जारी गरिसकेको सेयर आफूले किन्दा भन्ने एउटा इन्ट्री हुन्छ पर्चेज गर्दाको। अर्को इन्ट्री हुन्छ त्यो पर्चेस गरेको ट्रेजरी स्टक सेयरलाई फेरि बेच्यो भने के हुन्छ त्यो जर्नल इन्ट्री, त्यसलाई चाहिँ रिसोल्डको भनेर हामीले बुझौँ। यसमा दुईवटा इन्ट्री पढ्नुपर्छ। त्यस्तै हुन्छ अर्को डिभिडेन्डको केस हुन्छ।
डिभिडेन्ड पनि दुई खालको हुन्छ। डिभिडेन्ड पनि दुई खालको हुन्छ। के के हुन्छ भन्दा एउटा क्यास डिभिडेन्ड हुन्छ, अर्को हुन्छ स्टक डिभिडेन्ड। यसलाई चाहिँ बोनस सेयर पनि भनिन्छ। अब हामीले डिभिडेन्ड भनेको लाभांश, हामीले सेयर कम्पनीमा चाहिँ हामीले सेयर भनेको सेयर मार्फत लगानी गरे बापत चाहिँ कम्पनीले नाफा कमाउँछ। त्यो नाफा चाहिँ जुन लाभांश हुन्छ नाफाको प्रतिशत, त्यो चाहिँ सेयर होल्डरहरूलाई कम्पनीले प्रदान गर्ने गर्छ। हो, त्यो चाहिँ त्यो लाभांश चाहिँ कहिलेकाहीँ के हुन्छ, नगदको मार्फत पनि हुन्छ र कहिलेकाहीँ चाहिँ नगद नदिएर स्टक अर्थात् सेयरै थपेर पनि त्यो लाभांश चाहिँ सेयर होल्डर वितरण गर्ने गरिन्छ। हो, त्यसको इन्ट्री के के हुन्छ भनेर दुईवटा इन्ट्री पढ्नुपर्छ। एउटा हुन्छ यसमा तपाईँलाई डिक्लेरेसन डेटको, अर्को हुन्छ पेमेन्ट डेटको। दुईवटा जर्नल इन्ट्री पढ्नुपर्छ। यहाँ पनि सेम हो, एउटा डिक्लेरेसन डेटको, अर्को हुन्छ पेमेन्ट डेटको। दुईवटा जर्नल इन्ट्री यहाँ पढ्नुपर्छ। केही पनि छैन, एकदम सजिलो छ यो। यसो हेर्दाखेरि मैले यो सानो सानो इन्ट्रीहरू बन्छ, यो तपाईँहरूलाई फेरि लामो पो भयो कि भनेर लाग्ला। मैले यो चाहिँ तपाईँलाई सजिलो होस् भनेर छोट्याएर भनिदिएको, मसिनो पारिदिएको मात्र हो। यति चिज यहाँबाट पढ्नुपर्छ। डिभिडेन्ड को केस यहाँ पढ्नु पऱ्यो। अर्को हुन्छ स्टक स्प्लिटको कुरा आउँछ यहाँ, स्टक स्प्लिटको कुरा पढ्नुपर्छ। अर्को हुन्छ हामीले चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युसन गर्नुपर्छ। तपाईँलाई प्रिफरेन्स सेयर होल्डरलाई र इक्विटी सेयर होल्डरलाई त्यो डिभिडेन्ड चाहिँ डिस्ट्रिब्युसन गर्ने कुरा पनि हामी यहाँ पढ्छौँ। एउटा इस्यु फर क्यासमा इस्यु गर्दाको एसेट्सको सब्सक्रिप्सन बेसिस ट्रेजरी स्टक डिभिडेन्डको कुरा भयो, स्टक स्प्लिटको कुरा भयो र डिभिडेन्ड डिस्ट्रिब्युसनको कुरा भयो। र एउटा चाहिँ यहाँ अब यो अहिलेसम्म सोध्या त छैन, तर अब रेसियोको पनि कुरा छ। 5-7वटा रेसियो छन्, ती रेसियो पनि पढ्दाखेरि लगभग यो च्याप्टरमा योभन्दा धेरै कुरा चाहिँ छैन पनि। त्यही भएर यति हामीले लगभग 8वटा कुरा पढ्यौँ भने यो च्याप्टर पुरै कभर हुन्छ। फेरि म एकचोटि भनिदिन्छु। सेयर इस्यु गरिन्छ कम्पनीले, क्यासमा इस्यु गर्छ, क्यासमा मात्र गर्दैन, कहिलेकाहीँ सम्पत्तिको एसेट्सको लागि पनि सेयर इस्यु गर्छ। अर्को सब्सक्रिप्सन बेसिसमा गर्छ। अर्को ट्रेजरी स्टक भनेको एकचोटि जारी गरिसकेको सेयर फेरि कम्पनीले किन्यो भने त्यसलाई ट्रेजरी स्टक भनिन्छ। यसको दुईवटा इन्ट्री हुन्छ, एउटा ट्रेजरी स्टक पर्चेस गर्दाको इन्ट्री अथवा ट्रेजरी स्टकलाई फेरि बेच्दाको इन्ट्री, दुईवटा इन्ट्री यसमा हुन्छ। अर्को डिभिडेन्डको केस छ। डिभिडेन्डमा एउटा क्यास डिभिडेन्ड हुन्छ, एउटा स्टक डिभिडेन्ड हुन्छ। क्यास डिभिडेन्डको दुईवटा इन्ट्री बन्छ, एउटा डिक्लेरेसन डेट, कहिले क्यास डिभिडेन्ड दिने भनेर डिक्लेयर गरेको डेटको एउटा इन्ट्री हुन्छ भने पेमेन्ट डेटको भनेको क्यास डिभिडेन्ड दिएको डेटको अर्को इन्ट्री हुन्छ। त्यस्तै स्टक डिभिडेन्ड पनि सेम हो, स्टक स्प्लिट हुन्छ, स्टक स्प्लिटको केस छ एउटा। अर्को डिभिडेन्ड डिस्ट्रिब्युसन भनेको डिभिडेन्ड वितरण गर्नु पऱ्यो, लाभांश कसरी वितरण गर्ने, प्रिफरेन्स सेयर होल्डरलाई र इक्विटी सेयर होल्डरलाई वितरण गर्ने कुरा यसमा पढ्नुपर्छ भने अर्को एउटा सामान्य रेसियोको कुरा छ, ती रेसियोको कुराहरू पढ्नुपर्छ। Issue of share for cash, क्यासमा सेयर गर्दाखेरि जर्नल इन्ट्री कस्तो बन्छ भन्ने कुरा यो हामीले पहिलो इन्ट्री छ। यसमा सिधै केही पनि छैन, क्यास एकाउन्ट डेबिट गरिदिने to common stock account to additional paid in capital account. यसमा केही पनि छैन। हामीले क्यासमा सेयर इस्यु गर्दा के गर्ने भन्दा क्यास एकाउन्टलाई डेबिट गरिदिने, अनि त्यहाँपछि common stock account to common stock account to additional paid in capital. अब हामी एउटा क्वेसनबाट जाउँ। यो चाहिँ एमबिएस फोर्थ सेमको बुक छ भने पेज नम्बर 312मा छ भने बिबिएस फर्स्ट इयरको चाहिँ पेज नम्बर 384मा छ। एउटा सिम्पल क्वेसन म लिन चाहन्छु, एक्जाम्पल 1 छ। तपाईँहरूले यो क्वेसन चाहिँ बोर्डको मुनि पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि छ, यो अस्मिता पब्लिकेसनको बुकबाट लिएको हो। के भन्छ भने on June 1, 2018 Baba Company Limited issue 1000 shares of ₹100 par value common stock. अब रिक्वायर्ड छ यहाँ journalize the above transaction with equation effect on balance sheet through accounting equation. यो हामीले अर्को ब्यालेन्स सिटको पछि पढौँला। यसको जर्नल इन्ट्रीको बारेमा बुझौँ। अब जर्नल इन्ट्री केही पनि छैन, सिधा हामीले यहाँ लेखेकै छ, क्यास एकाउन्टलाई डेबिट गरिदिने भनेपछि कति छ सेयर भन्दा सेयर 10,000 इस्यु भएको छ। क्यास एकाउन्ट डेबिट कति त भन्दा 10,000 सेयर इस्यु भएको छ, इन्टु पार भ्यालु कति छ 100 रुपियाँको छ भन्दाखेरि 10 लाख भइहाल्यो। अब के भनेको छ यहाँ बढीमा घटीमा इस्यु गर भनेको त छैन, जति सेयरको भ्यालु हो त्यतिमै सिधै गरेको छ। भनेपछि के हुन्छ भन्दा कमन स्टक एकाउन्ट जति छ त्यति, किनभने यहाँ बढी घटीमा जारी गरेको छ। एउटा सिम्पल प्रब्लम हो। अब हामी न्यारेसन लेखौँ, केही पनि छैन। For the record issue of share for cash. यो न्यारेसन चाहिँ तपाईँले आफ्नो तरिकाले लेख्न पनि सक्नुहुन्छ। यो केही पनि छैन, सिम्पल भयो। हामीलाई के भनेको छ भन्दा 10,000 सेयर 100 रुपियाँ पार भ्यालुको, 100 रुपियाँ छ पार भ्यालु, 10,000वटा सेयर छन् भनेपछि हामीले सिधै क्यास आयो भनेपछि मल्टिप्लिकेसन गरौँ सेयरसँग, सेयरको प्राइसलाई, सेयर्स नम्बरसँग सेयर्सको प्राइसलाई अनि सिधै राख्नु। यो एकदम सिम्पल प्रब्लम भयो। अब अर्को एउटा प्रब्लम छ यहाँ, अलिकति बढीमा सेयरको प्राइसभन्दा बढीमा इस्यु गर्दा के हुन्छ भन्ने छ। त्यो चाहिँ एक्जाम्पल 2मा रहेको छ त्यो प्रश्न, त्यो क्वेसन, त्यो हामीले बोर्डमा पनि हेर्न सक्छौँ क्वेसनलाई। On June 1, 2018, Baba Company Limited issue common stock 10,000 shares of rupees 100 par value for rupees 150 per share भनेको छ। अब केही पनि छैन, हामीले के गर्छौँ भन्दा क्यास एकाउन्ट डेबिट गर्छौँ। यहाँ चाहिँ के गर्ने भने सेयरको जुन नम्बर हुन्छ, सेयरको सङ्ख्या, त्यसलाई चाहिँ मार्केट भ्यालुले गुणा गर्ने हो यहाँ, होइन? नम्बर इन्टु मार्केट भ्यालु गर्ने भनेको यहाँ कति भनेको छ भन्दाखेरि सेयर 10,000 सेयर छ, सेयर 10,000 इस्यु गरेको छ, 10,000 सेयर इस्यु गर्यो भनेपछि कतिमा गर्यो भन्दा 100 पार भ्यालुको सेयर 150 रुपिसमा गर्यो भनेपछि हामीले मार्केट भ्यालुलाई लिने, मार्केट भ्यालु कति छ 150, 15 लाख भयो। To common stock account. अब यहाँ जहिले पनि के गर्ने भन्दा सेयरको सङ्ख्यामा सेयरको नम्बरसँग यसको चाहिँ पार भ्यालुलाई मल्टिप्लिकेसन गर्ने। जहिले पनि यहाँ जहाँ जहाँ कमन स्टक आउँछ, प्रिफर स्टक आउँछ, तपाईँहरूले क्लियर गर्नु होला पछाडि पनि जहाँ जहाँ यो आउँछ त्यहाँनिर नम्बरसँग पार भ्यालुलाई मल्टिप्लिकेसन गर्ने। तर माथि क्यास आउँदा यो सेयरको नम्बरसँग चाहिँ तपाईँले मार्केट भ्यालुलाई मल्टिप्लिकेसन गर्नुहुन्छ। अब यहाँ हेर्नु, सेयर कति छ भन्दा 10,000 सेयर इस्यु भएको छ। अब यसको पार भ्यालु कति छ भन्दा 100 रुपियाँ छ, भनेपछि 10 लाख रुपियाँ भयो। हो। अब यहाँ कति छ खास हाम्रो क्यास आएको भन्दा 15 लाख, तर सेयर कतिको मात्र हो 10 लाखको हो, भनेपछि to additional paid in capital. यो कति लेख्ने भन्दा माथि 15 लाख छ, 10 लाख सेयर छ भनेपछि कति 5 लाख भयो। बुझ्यो? केही पनि छैन। यो यदि पारमै बेच्यो भने अगाडि हामीले पढ्यौँ, सुरुमा गरे जस्तो इन्ट्री गर्ने सिधै। अब तर अब कहिलेकाहीँ के हुन्छ भने पार भ्यालु एउटा हुन्छ, बढीमा सेयर इस्यु गरेको हुन्छ। त्यो बढीमा सेयर इस्यु गऱ्यो भने त्यो बढी भएको अमाउन्ट चाहिँ एडिसनल पेड इन क्यापिटलको रूपमा यहाँ आउँछ। अब हामी न्यारेसन लेखौँ, for the record issuance of share for cash, केही पनि छैन। न्यारेसन आफ्नो तरिकाले तपाईँले लेखे पनि हुन्छ। अब यो हुन्छ। यो हामीले क्यासमा इस्यु गर्दाखेरिको यो एउटा चिज भयो। अब मानौँ तपाईँलाई एउटा डिस्काउन्ट पनि हुनसक्छ। यहाँ डिस्काउन्ट भयो भने के गर्ने भन्दा त्यस्तो केही पनि छैन गाह्रो। म यही क्वेसनलाई डिस्काउन्ट हुँदा के हुन्छ भन्ने कुरा बुझाउने प्रयास गर्नेछु। ल मानौँ 100 रुपियाँको सेयर छ होइन, 100 रुपियाँको सेयर छ, तर के भयो भन्दा यसलाई चाहिँ 90 रुपियाँ मात्र बिक्यो, मार्केट प्राइस चाहिँ 90 मात्र भयो भने के हुन्छ भन्दा यसलाई एकछिन मेटौँ यहाँ। ल यहाँ मेटौँ, कति रुपियाँको छ भन्दा सेयर 100 रुपियाँको छ, तर कतिमा बिक्यो भन्दा 90मा बिक्यो। 90 रुपियाँ चाहिँ मार्केट प्राइस छ भने हामी त्यहाँ जहिले पनि मार्केट प्राइस मल्टिप्लिकेसन गर्छौँ, भनेपछि 10,000 इन्टु 90 भनेपछि 9 लाख रुपियाँ भयो यहाँ। अब यहाँ के हुन्छ, डिस्काउन्ट आयो भने माथि डिस्काउन्ट लेख्छौँ हामी, डिस्काउन्ट एकाउन्ट पनि डेबिट गर्ने। कति डिस्काउन्ट हो भन्दाखेरि 100 रुपियाँको सेयर 90मा बिक्यो भनेपछि त 10 रुपियाँ डिस्काउन्ट भयो नि त, हो त्यो 10,000 इन्टु 10 गर्ने यहाँ, भनेपछि 1 लाख रुपियाँ डिस्काउन्टमा आउने भयो यहाँ। यहाँ जस्ता जस्तै हुन्छ, एडिसनल पेड इन हुँदैन किनभने हामीले डिस्काउन्टमा बेचेको छु। न्यारेसन लेख्ने, for the record issuance of share for cash with discount. केही पनि छैन यो, केही पनि गाह्रो छैन। हामीले बढीमा बेच्दा के हुन्थ्यो भन्दाखेरि क्यास एकाउन्ट लेख्थ्यौँ, कमन स्टक लेख्थ्यौँ र बढीमा भएकोलाई हामीले एडिसनल पेड इन क्यापिटल भनेर तल लेख्थ्यौँ। अब कहिलेकाहीँ के हुन्छ, सेयरको प्राइसभन्दा कममा चाहिँ सेयर बिक्री हुन्छ। त्यो हुँदा के बुझ्छौँ हामी भन्दा त्यो डिस्काउन्ट भएछ सेयर इस्यु गर्दाखेरि भनेको के हुन्छ, कमन स्टकको प्राइस तल लेख्छौँ र क्यास कति छ मार्केट प्राइस कति डिस्काउन्ट भयो त्यो डिस्काउन्टको एमाउन्ट लेख्छौँ र हामीले डिस्काउन्टलाई माथि डेबिट गर्छौँ र जर्नल इन्ट्री बनाउँछौँ। यो चाहिँ हामीले सेयर क्यासमा इस्यु गर्दा कस्तो हुन्छ भनेर यो पढ्यौँ। अब अर्को केस छ, हामीले सेयरलाई जहिले पनि क्यासमा मात्र इस्यु गर्दैनौँ। मैले अगाडि पनि भनेको थिएँ चाहिँ सेयर कहिलेकाहीँ सम्पत्तिको लागि पनि एसेट्सको लागि पनि इस्यु हुन्छ। भनेपछि अब एसेट्सको लागि सेयर इस्यु हुँदा के हुन्छ भन्दाखेरि 2 नम्बरमा थियो, सेयर चाहिँ सेयर जारी गरेर कम्पनीले पैसाको लागि मात्र जारी गर्दैन, सम्पत्तिको लागि पनि सेयरलाई इस्यु गर्ने गर्दछ। अब सम्पत्तिको लागि सेयर इस्यु हुँदा के हुन्छ भन्दा केही पनि छैन। अघि क्यासको लागि इस्यु हुँदा हामीले के गर्यौँ, क्यास एकाउन्टलाई डेबिट गऱ्यौँ। अब सम्पत्तिको लागि इस्यु हुँदा एसेट्स एकाउन्ट डेबिट गर्ने, एसेट्सको लागि एसेट्स एकाउन्ट डेबिट गर्ने। अब डिस्काउन्ट आउँछ भने तपाईँले डिस्काउन्टलाई अघिको जस्तो यहीँ लेख्ने हो, डिस्काउन्ट छ भने डिस्काउन्ट एकाउन्टलाई पनि डेबिट गरिदिने to common stock to additional paid in capital. अब यहाँ पनि यो के हुन्छ भन्दा एसेट जहिले पनि नम्बर अफ सेयर इन्टु यो चाहिँ मार्केट भ्यालुमा हुन्छ। यहाँ अघि मैले के भन्छ, कमन स्टक जहाँ जहाँ आउँछ, प्रिफर स्टक जहाँ जहाँ आउँछ त्यहाँ कुन गर्ने, मार्केट भ्यालु नगर्ने, पार भ्यालुलाई गर्ने। भनेपछि यहाँ के हुन्छ, नम्बर इन्टु पार भ्यालु हुन्छ। यो चाहिँ जतिखेर आउँछ कमन स्टक, जतिखेर तपाईँलाई प्रिफर स्टक आउँछ त्यतिखेर यो बुझ्नुपर्ने कुरा हुन्छ। त्योभन्दा अब एउटा प्रब्लमहरू हामी प्रब्लमबाट बुझ्न सजिलो हुन्छ।
इयरको बुक छ भने पेज नम्बर 386 र एमबिएस फोर्थ सेमेस्टरको छ भने पेज नम्बर 315मा यो क्वेसन रहेको छ। म क्वेसन तपाईँले बोर्डमा पनि हेर्न सक्नुहुन्छ। यो क्वेसनलाई सेम क्वेसन बोर्डमा तल पनि छ। म क्वेसन पढ्न गइरहेको छु। On June 1st, 2018, Baba Company Limited issued 10,000 shares of rupees 100 par value common stock to acquire a building. The stock is not widely traded and the current market value of the stock is not evident. The building has recently been appraised valuator firm as having market value of rupees 14 lakh. भनेपछि के भन्यो भने कम सेयर चाहिँ कति इस्यु गर्यो भन्दा 10,000वटा सेयर इस्यु गर्यो, 100 रुपियाँ छ, पार भ्यालु 100 रुपिस छ। अनि मार्केटको के अरे बिल्डिङको चाहिँ मार्केट प्राइस कति छ अरे भन्दा 14 लाख छ। अब हाम्रो त के हुन्छ भन्दा एसेट्स एकाउन्ट डेबिट हुन्छ। अब एसेट्सको नाम जे दिएको छ त्यही राख्ने, प्याटेन्ट दिएको छ भने प्याटेन्ट राख्ने, बिल्डिङ दिएको छ भने बिल्डिङ राख्ने, ल्यान्ड दिएको छ भने ल्यान्ड एकाउन्ट गर्ने। त जे नाममा सेयर इस्यु गर्यो भने त्यही नामलाई हामीले लेख्ने गर्छौँ। अब यहाँ के भनेको छ भन्दा यहाँ चाहिँ बिल्डिङ भनेको छ, त्यो भने हामीले बिल्डिङ अकाउन्टलाई डेबिट गरौँ। अब जुन फर्स्ट भनेको छ, डेट पनि हामी राखौँ यहाँ, June 1st, 2018, building account debit. कति भनेको छ भन्दा हामीले जहिले पनि मार्केट प्राइस राख्छौँ भनेको छ। यहाँ मार्केट प्राइस 14 लाख रुपियाँ भनेको छ यहाँ, 14 लाख। टु डिस्काउन्टको कुरा यहाँ छैन, to common stock account. अब कमन स्टक कति छ अरे भन्दा 10,000 सेयर छ अरे। अनि पार भ्यालुमा भनेको छ मैले 100 रुपिस छ पार भ्यालु, भनेपछि कति हुन्छ भन्दा 10 लाख। To additional paid in capital. अब कति छ त एडिसनल पेड इन क्यापिटल, त्यो त बुझिहालिन्छ। अब यहाँ 14 लाखमा चाहिँ हामीले बिल्डिङको इस्यु गरेको छ, 10 लाख चाहिँ कमन स्टकको छ भनेपछि त 4 लाख रुपियाँ भयो। यो तपाईँहरूले यो देखाए पनि हुन्छ, बुझिन्छ भने नदेखाउँदा पनि हुन्छ, त्यो आफ्नो स्वेच्छाको विषय भयो। मैले यहाँ तपाईँहरूलाई बुझाउनको लागि लेखिदिएको हो। 10 4 14 lakh. For the record, issuance of common stock for assets. For assets भने पनि हुन्छ, बिल्डिङ यहाँ जे दिएको छ त्यही राखे पनि हुन्छ, यहाँ जे भने हुन्छ। आफ्नो तरिकाले न्यारेसन तपाईँहरूले आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ।